नमस्कार, अभिवादन। म झोलमोल र समाचार लिएर यहाँहरू समक्ष आएको छु। म तपाईँहरूकै विश्वकाजी राई। आज यो खोटाङ गल्फ सोसाइटी समाज युकेले आयोजना गरेको चौथो गल्फ टुर्नामेन्टको गतिविधिहरू र समाचार झलकहरू लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। जुन 2025 शनिबारका दिन सेर्फिल ओक्स बेजिङस्टोक गल्फ कोर्समा खोटाङ गल्फ सोसाइटी युकेको चौथो गल्फ कम्पिटिसन बिहान ब्रेकफास्ट खाने र लगत्तै परिचयात्मक कार्यक्रमबाट यसरी सुरु भएको थियो, जसलाई होस्ट भने एमसी सेक्रेटरी ईश्वर चामलिङज्यूले गर्नुभएको थियो।
आज हाम्रो खोटाङ सेवा समाजको चौथो गल्फ कम्पिटिसनमा म प्रसाद राई, अनि अहिले हालमा चाहिँ म खोटाङ सेवा समाजको अध्यक्ष पनि र मेरो बसोबास चाहिँ यहीँ बेजिङस्टोक नै हो र नेपालमा चाहिँ खोटाङ जिल्लाको खोट्याङ गाउँपालिका वार्ड नं 8 मा बस्छु। उनीहरूलाई भेट भन्छ, उनीहरूलाई त्यति जानकारी गराए। धन्यवाद।
गुड मर्निङ सम्पूर्ण साहबहरू, गुरुजीहरू, नम्बरी। म चाहिँ हरि राई। मेरो पुर्ख्यौली चाहिँ खोटाङ, अहिले चाहिँ चन्तेढुङ्गा गाउँपालिका वार्ड नम्बर 1 छ। अहिले हाल ब्रेकनमा, अहिले चाहिँ म ब्रेकनबाट आएको।
साहब, गुरुजी अनि नम्बरी सबैलाई गुड मर्निङ एन्ड नमस्ते। म चाहिँ यामकुमार राई, नेपाल चाहिँ मेरो घर नुनथला, अहिले चाहिँ म अल्सुमा बस्दै आएको छु।
साहबहरू, गुरुजीहरू सबैजनालाई, म चाहिँ बासपानी, अहिले चाहिँ केपिएलएस गढी भन्दो रहेछ, बासपानी 6, त्यहाँबाट हो। मेरो नाम विकास गुरुङ। अहिले चाहिँ स्टिल सर्भिङ क्युजी हो र मेरो पोस्टिङ चाहिँ अहिले ब्रेकनमा छ।
नमस्कार सबैजनालाई। एपोलोजी, अलिकति ढिला भयो आउनमा। म होमराज विष्ट। म चाहिँ यहाँ वेम्बली हारो भन्ने छ लन्डनमा चाहिँ बस्ने र नेपालबाट भन्नुपर्दा चिसापानी चुम्लुङ हो मेरो जन्मस्थान। लन्डनमा बसेको 2001देखि, नम्बर चाहिँ छैन।
All seniors, guests and fellow golfers, म दिपेश राई, क्युआरजेडमा अहिले करेन्टली सर्भिङ मेम्बर। नेपालमा चाहिँ खोटाङ दिक्तेल वडा नम्बर 13 नुनथला। Thank you.
Morning साहबहरू सबैलाई। म चाहिँ दिपेन राई हो। मेरो घर चाहिँ भोजपुर, तपाईँहरूको पाहुना। अनि म सायद वर्षै पछि आउँछु होला, किन दाजु यहाँ हुनुहुन्छ है। धन्यवाद।
Thank you. Respected साहबहरू अनि सबै गाउँले गाउँको दाजुभाइहरू, मेरो तपाईँहरूले यो 3-4 वर्ष अगाडि खडा गर्नुभएको यो त मेरो चाहिँ फर्स्ट टाइम हो यहाँ एटेन्ड भएको चाहिँ। तपाईँहरूलाई आज भेट पाउँदाखेरि एकदम खुसी लाग्यो। अझै खेल अनि धेरै रमाइलो हुन्छ होला भन्ने आशा गरेको छु। अनि हाम्रो के भन्छ, इन्भिटेसनलाई स्वीकारेर आइदिनु भएको हाम्रो गेस्टहरूलाई एकदम welcome छ सबैलाई। तपाईँहरू इन्जोय गर्नु होला। अनि मेरो नाम चाहिँ देवकुमार राई हो। हाल चाहिँ तपाईँको खोटाङ केपिलास गढी के भन्छ, वार्ड नम्बर 2 मालापुरबाट म चाहिँ। धन्यवाद।
नमस्कार तपाईँहरूलाई। मेरो नाम चाहिँ सुरेन्द्र राई। म इलाम देउमा नगरपालिका, हाल चाहिँ म चिपेनहाममा बस्दै आएको छु। धन्यवाद तपाईँहरूलाई, हामीलाई गेस्टको रूपमा बोलाइदिनु भयो। धेरै धेरै धन्यवाद सबै अर्गनाइजरहरूलाई। धन्यवाद।
नमस्कार, गुड मर्निङ सबै साहबहरू र भाइहरूलाई। मेरो नाम चाहिँ हस्तराज राई। नेपालमा चाहिँ र अफिसी खोटाङ, केपिलास गढी गाउँपालिका बाक्सिला सिन्थाङ 4बाट। अहिले म चाहिँ हेमल स्टेटमा बस्दै आएको छु। धन्यवाद।
अनि सम्पूर्ण तपाईँहरू खोटाङको प्लेयर्स, आज हामी पाँचजना, कतिजना भने पाँचजना छजना गेस्टहरू छौँ। तपाईँको निम्तोको लागि धेरै धेरै धन्यवाद। अनि look forward playing with you and looking forward to chit chat in dinner time. Thank you. मेरो नाम चाहिँ टेकबहादुर राई हो। म सोलुबाट हो, सोलुखुम्बु। गर्दाखेरि मेरो गाउँलेहरू चाहिँ कोही पनि छैन। ए, माफ गर्नुहोस्, तपाईँ कहाँ हुनुहुन्छ? Thank you.
ल, गुड मर्निङ, नमस्कार सबैजनालाई। मेरो नाम चाहिँ दुलुहाङ राई। म नेपालमा चाहिँ सावा लेकान्जी हो। अहिले चाहिँ म ननिटनमा बस्दैछु। क्युजी भर्खर रिटायर भएको, एफजेन्कोजीभन्दा अलिकति ढिलो रिटायर भएको। Nice to see you all.
म चाहिँ रिटायर्ड लागेन। म चाहिँ दिपप्रकाश राई, खोटाङ हर्लुङ्सा भन्यो भने अलिक थाहा हुन्छ। खोटाङ हर्लुङ्साबाट, हर्लुङ्सा सिम्ले भन्छ मेरो घर चाहिँ। यस एउटा कुरा चाहिँ खुसी लाग्यो, खोटाङ गल्फ इम्प्रुभ हुँदैछ हाम्रो चाहिँ।
फेरि पनि अर्को वर्ष तपाईँहरूसँग आएर गोल्फ खेल्नु पाउँदा एकदमै खुसी लागेको छ। सबैलाई फेरि भेट्ने मौका भयो। विशेष गरेर हाम्रो गेस्टहरूलाई मोस्ट welcome भन्न चाहन्छु। मेरो नाम मिलन राई हो र नेपालमा चाहिँ खोटाङ, अब अहिले मजुवा, दिक्तेल मजुवागढी नगरपालिका वार्ड नम्बर 3 बाब्रा हो के अरे मेरो नेपालको घर चाहिँ। यहाँ चाहिँ अहिले म आस्कोटमा बस्छु। धन्यवाद।
विशेष गरी आजको हाम्रो खोटाङ सेवा समाज, खोटाङ गल्फको क्याप्टन साहब मेजर पुजिङ अनि हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। खुसी लाग्यो, एकदम रमाइलो भएको छ मलाई। मेरो नाम पञ्चवीर राई। I think यहाँनिर झन्डै 40% मान्छेले मलाई चिन्नुहुन्छ। यहाँ खुसी के को खुसी प्रकट गर्छु भने हाम्रो क्याप्टन दिप चाहिँ पोखरामा मैले 8 फिगर नम्बर इस्यु गरेको, आज ठ्याक्क हाम्रो कोइन्सिडेन्ट यहाँ भेट भयो। उहाँहरूले चिन्नुहुन्छ तर म नचिन्ने रहेछु। अर्को कुरा चाहिँ अब हर्का साहबलाई, क्याप्टन हर्का राज राई साहबलाई चाहिँ धन्यवाद दिन्छु म। उहाँले अलवेज इन्भाइट गर्नुहुन्छ, तर म पक्कै गल्फ खेल्ने मान्छे त होइन, तर म सोसियल गल्फर चाहिँ हो। 9 होल खेल्ने, कफी खाने, अथवा 18 होल खेल्ने, कोही बेला ब्रेकफास्ट खाने, त्यो खालको गल्फर हो। तर खुसी के लाग्यो भनेदेखि पासपोर्टबाट आउनुभएको छ, गर्दाखेरि हजुरहरूलाई एकदम शुभकामना। अलवेज यसरी हजुरहरूको गल्फ सोसाइटी बढोस्, राम्रो होस्, एकदम हजुरहरूको यो इन्थुजियास्टलाई चाहिँ म शुभकामना दिन्छु र फेरि पनि तपाईँहरूसँग एकदम भेटेँ, खुसी लाग्यो। Thank you very much.
Thank you, sir.
चौथौँ वार्षिक गल्फ खेलको शुभारम्भ खोटाङ गल्फ सोसाइटी युकेका अध्यक्षज्यूले चाहिँ गल्फलाई हानेर शुभारम्भ गर्न लाग्नुभएको छ र उहाँले अहिले गल्फलाई हानिसक्नु भएको छ। अब भने तपाईँहरूलाई हामी यस खेलमा भएका सम्पूर्ण गतिविधिहरू अन the स्पोर्टमा होइन, गल्फ पिचमा भएका खेलहरू यहाँहरूलाई धमाधम देखाउनेछौँ, हेरेर मनोरञ्जन लिनुहोला।
तिम्रो माया घृणा दुवै रोज्न सकूँ, तिम्रो दुःखसँग सुख साट्न सकूँ, तिम्रो हर पाइलामा साथ रहन सकूँ। अलिकति बहार देऊ, मन उजाड हुँदा माफी पनि देऊ, कहिले काहीँ भुल हुँदा। मान्छेको जीवन फुल काँडा जस्तै, दुःख सुख एकै सम्झे दुवै उस्तै। मान्छेको जीवन घाम छाया जस्तै, अलिकति खुसी देऊ, मन दुखी हुँदा।
यो फ्लाइटमा एकदमै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। सो खेलको ग्रस रनरअप, साथै गेस्ट विनर र सो खेलको सबैभन्दा लोएस्ट ह्यान्डिकेप व्यक्तित्व पनि यो फ्लाइटमा हुनुहुन्छ। र यो अहिले तपाईँहरूले अन the स्पोर्टमा भइरहेको गतिविधि यानि कि गल्फ गेम चाहिँ हेरिराख्नु भएको छ। तपाईँहरू हेरिराख्नु भएको छ चौथौँ खोटाङ वार्षिक कम्पिटिसन। र तपाईँहरू अहिले हेरिराख्नु भएको छ झोलमोल्डा युट्युब च्यानललाई।
कति दोष तिम्रो थियो, कति दोष मेरो थियो। यो विश्वासको सङ्कटमा, यो विश्वासको सङ्कटमा आधा आधा हिस्सा दुवैको, आधा आधा हिस्सा दुवैको। कति दोष।
ल हेर्नुहोस्, यो गीतले भने जस्तै नै भइरहेछ। यो गल्फ राम्रै खेलिराखेको हो, तर कुन बेला कति बेला सङ्कट दिन्छ, कति बेला होइन विश्वास गर्न गाह्रो पर्छ आफ्नै यो सर्टलाई भनेर उहाँहरू ल हेर्नुहोस् होइन चाहिँ भनौँ पिन अथवा के भन्छ पोस्ट फ्ल्याक्कै नजिकै त्यो पस्नुपर्ने दुलोभन्दा टाढा टाढा बल गइरहेको अवस्था छ। खेलाडीहरूले एकदम कोसिस गरिराख्नु भएको छ। दिन चाहिँ गर्मी चाहिँ पटक्कै भएको थिएन, तर घरिघरि पानी पर्ने र घरिघरि होइन अलिकति घुर्माउलो मौसम भएको थियो। तपाईँहरूले देखि पनि राख्नु भएको छ र अहिले पनि तपाईँहरूले स्क्रिनमा पानी परिरहेको देखिराख्नु भएको नै छ। ओभरअल दिन भने त्यस्तो साह्रो नराम्रो भने भएको थिएन। बर्सातकै बावजुद पनि खेलाडीहरूले एकदमै उत्साह देखाउनु भएको थियो, कोसिस गर्नुभएको थियो। र यसरी चौथौँ खोटाङ वार्षिक गल्फ कम्पिटिसन एकदमै रमाइलो भएको थियो भन्न सकिन्छ। र अहिले तपाईँहरूले देखिराख्नु भएको छ यो फ्लाइट भने अब होइन अन्तिम 18th होलमा चाहिँ गइराख्नु भएको छ। यो भन्ने फाइनल र लास्ट हो यो फ्लाइटको। र यसरी हामी यो 18 होल सिध्याएर अहिले भने हामी चाहिँ फर्किने क्रममा छौँ। यो फ्लाइट सँगसँगै म पनि चाहिँ अब यस पछाडिको अन्तिम प्राइज गिभिङ समारोहमा हामी लागिरहेका छौँ। केही टिमहरू आउन बाँकी नै छ, यानि कि कुनै केही फ्लाइटहरू, सम्पूर्ण फ्लाइटहरू आइसकेपछि चाहिँ सोसियल गेट टुगेदर र फलोड बाई प्राइज गिभिङ हुनेछ। तपाईँहरू अहिले हेरिराख्नु भएको छ झोलमोल्डा युट्युब च्यानललाई। पुरस्कार वितरण पूर्व भने रेकग्निसन्सका कार्यक्रमहरू साथै सो गल्फ प्रतियोगिताको लागि स्पोन्सर गर्नुहुने महानुभावहरूको लागि एप्रिसिएसन्स अफ टोकन्सहरू पनि प्रदान गरिएको थियो।
र हाम्रो सोसाइटीभित्रै नै रिसेन्टली एकदम सिग्निफिकेन्ट एउटा एचिभमेन्ट एचिभ गर्नुभएको छ, कमिसन हुनुभएको छ क्याप्टेन दिपेश, तपाईँलाई पनि अगाडि आइदिनु अनुरोध गर्न चाहन्छु। र for your all the hard working to the यो टी सर्ट प्रोजेक्ट चाहिँ उहाँले एकदमै हार्डवर्किङ गर्नुभएको छ र for both of this congratulations and thank you so thank you. हामीलाई चाहिँ एभ्री इभेन्टमा चाहिँ गोल्ड स्पोन्सर आउनु पऱ्यो खोटाङ सेवा समाजबाट। Thank you. र यहाँहरू भित्रैले धेरै एचिभमेन्ट गर्नुभएको छ अभियसली होइन।
त्यसको र एउटै होला नि त, दुई मुठो एउटै होला नि त होइन।
हजुरलाई पनि
भनेको सबभन्दा ठुलो हो है पल्टनमा चाहिँ सबभन्दा ठुलो के जाति प्रमोसन हो होइन, मेडिसिन हुन्छ, अब धेरै कुराहरू। ल वेल डन, खुसी लागेको छ। ल गाउँले पनि अब एससी एससीमा पनि गएको रहेछ, साँझ पनि भएको छ, थाहै छैन, अब झन् ठुलोमा पऱ्यो मान्छे।
हाम्रो क्याप्टेन दिपेन्द्र सर
गेस्ट विनरलाई अगाडि बोलाइराख्नु भएको छ।
ले चाहिँ ब्याजिङ मार्नु भएको छ, उहाँलाई एकदम thank you very much. हजुरलाई
मैले दिने हुन्छ, ल के छ है।
एक हजुर एक।
यो पनि लिने हुन्छ, यहाँ पनि मिलाउनु तपाईँलाई welcome.
Gross runner-up Devkumar Rai हुनुहुन्छ, चौथौँ खोटाङ गल्फ कम्पिटिसनका उपविजेता ग्रसतर्फ। र यसै गरी ग्रसतर्फ नै
एकदम ल बधाई छ होइन।
सबै सकेको छ के अरे ल
विनर हुनुहुन्छ विकास गुरुङ, ग्रस 71 र उहाँको ह्यान्डिक्याप रहेको छ 5।
साह्रो एकदम राम्रो एचिभमेन्ट कोर्सको अन्डर अब होइन एउटा।
सेलिब्रेटेड र
बधाई छ उहाँलाई।
सेलिब्रेटेड।
र यसै गरी नेट रनरअप हुनुहुन्छ हर्कराज राईज्यू र उहाँलाई खोटाङ सेवा समाजको अध्यक्षज्यूले पुरस्कार हस्तान्तरण गरिसक्नु भएको छ भने नेट विनर बुलुहाङ राईज्यू पनि अगाडि आफ्नो पुरस्कार लिनलाई उपस्थित जनाइसक्नु भएको छ
अब उहाँको छोटो परिचय चाहिँ मेरो
र उहाँलाई चाहिँ खोटाङ गल्फ सोसाइटी युकेका अध्यक्षज्यूले पुरस्कार वितरण गर्न लागिराख्नु भएको अवस्था छ।
गल्लाको गाउँले एउटा गल्ला भएर सँगै भर्ती भयौँ। अनि ट्रेनिङ गर्दा पनि वल्लो बिस्तारा पल्लो बिस्तारा पल्टेर पनि ट्रेन दिया, मेरो नम्बरकै छोरो रहेछ। अब भन्नु चाहिँ अब के गर्नु अब होइन, अब नम्बरकै छोरो र नम्बर बाबुको नम्बर खेलिँदैछ है। Welcome एकदम वेल डन तपाईँलाई धेरै आएछ हौ लु यो पनि है वेल डन। ल
उहाँले आफ्नो पुरस्कार साथै रनिङ सिल्ड प्राप्त गरिसक्नु भएको छ।
सबै खाम्ला फुल्नु सबैलाई भान्जा, अब भान्जा भन्नु पऱ्यो नम्बर
चौथौँ खोटाङ गल्फ प्रतियोगिताका सिनियरतर्फ लङ डिस्टेन्समा पुरस्कार सुरेन्द्र राईज्यूले प्राप्त गर्नुभयो भने यसरी नै ओपनतर्फ मिलन राई क्युजिएसबाट, साथै उहाँ चाहिँ सो खेलमा भाग लिनुहुने मध्ये सबैभन्दा लोएस्ट ह्यान्डिक्याप 1 पनि हुनुहुन्थ्यो र यसरी नै मस्ट वाकतर्फ भने हस्तराज राईज्यू। करिब बिहान 9:30 बजेदेखि सुरु भएको खोटाङ गल्फ सोसाइटी युकेको चौथौँ प्रतियोगिता करिब बेलुकाको 7 बजे सो संस्थाका अध्यक्ष मेजर भूपजित पुमाज्यूले समारोहको अन्त्य गर्नुभएको थियो र सो समारोहमा भने टेकबहादुर राईज्यू अतिथिको तर्फबाट कार्यक्रम एकदमै राम्रो भएको र योबाट हामीले सिक्न पर्ने कुराहरू भन्ने उहाँले जानकारी मन्तव्य राख्नुभएको थियो।
एउटा इन्क्रेडिबल अथवा एकदमै धेरै रियरली हुने चिज भएको छ। म कोर्स गएको पहिलो दिनमा होल इन वान गरेको छु है मैले। कोर्स गएको पहिलो दिनमा ब्रुनाईमा होल इन वान, तपाईँले सायद अब त्यसै विश्वास गर्नुहुन्छ। म मेरो नम्बरै सायद हाम्रो टेक साहबले चिन्नुहुन्छ, रत्न पुनसँग ब्रुनाईमा खेल्दै थियौँ। मैले चाहिँ
I will check with him.
Whole number 12मा होला चाहिँ।